साहित्य समाजको ऐना हो। समाज एउटा फूलबारी हो। यो फूलबारी भित्र रहेका फूलहरूको सौन्दर्य, रङ, रूपको विश्लेषण गर्न साहित्यको आवश्यकता पर्दछ। फूलबारीका हरेक फूलको महत्व र वासनाको मूल्य निर्धारण गर्नु साहित्यको धर्म र मर्म दुवै हो। यसैले बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको हामीले महसुस गरेका हौं। बर्दिवास नगरपालिका भित्रको समग्र साहित्य, भाषा, कला तथा संस्कृतिको जगेर्ना गर्ने भाव झल्किने उपयुक्त नाम बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठान बर्दिवास नामक साहित्य संस्था स्थापना गरी दर्ता गर्ने निर्णय गरेर हामीले बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको जन्म गराएका हौं। साहित्यिक संस्थाका क्रियाकलापहरू व्यवस्थापन गर्नका लागि इन्द्रराज लामाको संयोजकतामा एक तदर्थ समिति गठन गरेर यो संस्थालाई अनौपचारिक रूपमा अगाडि बढाइएको हो, जुन 2074 साल वैशाख 16 गते शनिबारको दिन साहित्यिक रुचि भएका सर्जक र साहित्यकारको जमघटले यो निर्णय गरेको थियो। बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको जन्म भएपछि अहिलेसम्म गरेका कामहरू के के रहे भन्ने विषयमा तमाम महानुभावहरूलाई उत्सुकता हुन सक्छ। आज हामी अहिलेसम्म भए गरेका कामहरूको विषयमा सविस्तार वर्णन गर्ने कोसिस गरिरहेका छौं। जब अनौपचारिक रूपमा बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको जन्म भयो, त्यसपछि साहित्यिक कार्यक्रम मार्फत संस्थागत विकास गर्ने कार्यक्रम अगाडि बढाइयो। तदर्थ समितिको पहिलो काम 2074 साल असार 22 गते भित्र एउटा बृहत साहित्यिक प्रवचन तथा विचार गोष्ठी आयोजना गर्नुपर्ने र उक्त आयोजनाका लागि आवश्यक आर्थिक सहयोग नगरपालिकासँग माग गरी सहकार्य गर्ने भनी बैठकले निर्णय गरेको थियो। सोही निर्णय बमोजिम 2074 साल असार 21 गते साहित्यिक भाषण र विचार गोष्ठी कार्यक्रम सम्पन्न गरियो। उक्त साहित्यिक भाषण तथा गोष्ठीमा विभिन्न जिल्लाबाट साहित्यिक संस्थाहरूलाई निमन्त्रणा गरी कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न गरिएको थियो। त्यसपछि अर्को महत्वपूर्ण काम बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले त्यसपछि बर्दिवास साहित्यिक सांस्कृतिक उत्सव 2075 मनाएको थियो। 2075 साल असार 22 र 23 गते सम्पन्न गर्ने निर्णय गरे अनुसार यो भव्य र सभ्य रूपमा सम्पन्न गरिएको थियो। साहित्यिक उत्सवमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराजमणि पोखरेल प्रमुख आतिथ्यमा सम्पन्न गर्ने तयारी थालियो। दुई दिने साहित्यिक उत्सवमा देशभित्रका जाज्वल्यमान साहित्यकार, लेखक, बुद्धिजीवी, पत्रकार एवं विशिष्ट व्यक्तिहरूको भाष्य उपस्थिति गराउने उद्देश्य लिएको थियो। उक्त कार्यक्रमका लागि आवश्यक खर्च नगरपालिकाबाट माग गरियो। निर्धारित मितिमा 2075 साल असार 22 गते शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री माननीय गिरिराजमणि पोखरेलको प्रमुख अतिथिमा सम्पन्न कार्यक्रममा वरिष्ठ समालोचक तथा साहित्यकार खगेन्द्र संग्रौला, साहित्यकार महेश पौडेल इस्माली, रोशन जनकपुरी, डाक्टर राजेन्द्र विमल, उज्जवल प्रसाई, सीता शर्मा लगायत विभिन्न राजनीतिक कर्मी साहित्यकारहरूको उपस्थिति कार्यक्रम सम्पन्न भएको थियो। यस साहित्य उत्सवमा साहित्यकार महेश पौडेल इस्मालीलाई सम्मान गरिएको थियो। त्यसपछि पनि बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले विभिन्न कार्यक्रमहरू अगाडि बढाइ नै रह्यो। त्यसै मध्येको एउटा अर्को कार्यक्रम हो साहित्यिक बहस। 2075 साल असार 23 गते बिहान 11 बजेदेखि शान्ता सभा हलमा साहित्यिक बहस तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। यस बहसमा 5 अलग विषयमा 5 जना साहित्यकारहरूसँगको अन्तर्क्रिया गरियो, जसमा निम्न साहित्यकारहरू हुनुहुन्छ: मधेस र साहित्य रोशन जनकपुरी, साहित्यमा महिला सीता शर्मा, समृद्धि र साहित्य उज्जवल शर्मा, समाजवाद र साहित्य खगेन्द्र संग्रौला, स्थानीय सरकारमा प्रज्ञा प्रतिष्ठान महेश पौडेल इस्माली। त्यसपछि विभिन्न साहित्यिक श्रृङ्खलाहरूलाई यो बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले निरन्तरता दिँदै आएको छ। बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानको 2075 श्रावण बसेको बैठकले प्रत्येक महिनाको पहिलो शनिबार बिहान साहित्यिक श्रृङ्खला सुरु गर्ने निर्णय गरे अनुसार हालसम्म पनि त्यो जीवन्त छ, त्यसलाई कायम गरिँदै आएको छ। माध्यमिक विद्यालय स्तरीय कविता प्रतियोगिता 2075 साल कार्तिक 20 गते मंगलबारको दिन जनता मावि बर्दिवास 2 को हलमा राष्ट्रिय सभा तथा उपाध्यक्ष माननीय शशिकला दाहालको प्रमुख अतिथिमा यो विद्यालय स्तरीय कविता प्रतियोगिता सम्पन्न गरियो। बर्दिवास साहित्यिक प्रतिष्ठान अनौपचारिक रूपमा विभिन्न गतिविधिहरूलाई अगाडि बढाए पनि अझै पनि यसलाई औपचारिकता दिनका लागि संस्था दर्ताको आवश्यकता थियो। 2075 साल मङ्सिर 8 गते शनिबारकामा बसेको बैठकले यस साहित्यिक प्रतिष्ठानलाई वैधानिकता प्राप्त गर्ने अर्को जमर्को स्वरूप यसको विधान निर्माण र दर्ता प्रक्रियामा जाने निर्णय गरियो। साहित्यिक प्रतिष्ठानको अर्को महत्वपूर्ण कार्य भनेको पुस्तक प्रकाशन हो। प्रतिष्ठानको मिति 2075 साल चैत्र 8 गते शुक्रबारका दिन बसेको बैठकले बर्दिवास नगरभित्र रहेका सबै क्षेत्रको अभिलेख राख्ने उद्देश्यले बर्दिवास बिम्ब नामक पुस्तक प्रकाशन गर्ने र यो पुस्तक प्रकाशनका लागि आवश्यक आर्थिक सहयोग नगरपालिकाबाट माग गर्ने निर्णय गरिएको थियो। हाल यस बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले बर्दिवास बिम्ब नामक अनुसन्धानमूलक लेख र विभिन्न साहित्यिक रचना सहितको पुस्तक प्रकाशन गरेको छ। यो अहिले बजारमा पाउन सकिन्छ। यो सँगै अहिले पनि विभिन्न साहित्यिक सर्जकहरूको जमघटलाई बाक्लो बनाएर बर्दिवास साहित्यिक सांस्कृतिक प्रतिष्ठानले बर्दिवासलाई साहित्यिक हबको रूपमा विकास गर्नका लागि जमर्को गरिरहेको हामी यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। अनि आज यो 50औं श्रृङ्खलाको स्वर्ण अवसरमा हामीले प्रसिद्ध गजलकार तथा नेपाली साहित्य आकाशको विशिष्ट नाम जो प्रदीप रोदनलाई निम्ताएका छौँ। प्रदीप रोदन आज हाम्रो कार्यक्रममा हुनुहुन्छ, यो विशेष श्रृङ्खलामा हुनुहुन्छ। त्यसैगरी स्थानीय कलाकारहरूले पनि आजको यो कार्यक्रममा आफ्ना सिर्जनाहरू प्रस्तुत गरेर कार्यक्रमलाई सुसज्जित बनाउनुहुनेछ।